उहाँको हत्या गर्दाखेरि बिचरा एउटा मान्छे कति तडपेको होला कल्पना गर्नु, जबकि त्यहाँ टुक्रा टुक्रा छ भनिसकेपछि म आफूलाई त्यो सम्झिँदाखेरि पनि कस्तो लाग्छ क्या होइन, कसरी त्यो हत्या गरिएको होला, कसरी टुक्रा टुक्रा गरिएको होला। मान्छेले एउटा कुखुरा काट्नलाई डराउँछन्, एउटा खसी काट्नलाई डराउँछन्, त्यहाँ चाहिँ मान्छे कति चिचा उठ्थ्यो होला, कति पीडा भयो होला होइन। अपराध गरिसकेपछि, मान्छेले पाप गरिसकेपछि बाटो कहीँ पनि खुल्दैन क्या। आज एक ठाउँबाट भागेर गएपछि अर्को ठाउँमा जसरी पनि त्यो बाटो त्यहाँ छेकिन्छ क्या। उनको पनि त्यही भएको, उनी भाग्न खोजे, लुक्न खोजे, आफ्नो कुराहरूलाई लुकाउन खोजे, घटेका घटनाहरूलाई लुकाउन खोजे, तर के छ, भगवान् त छन् नि। धेरै रहरहरू, धेरै सपनाहरू बोकेर आफ्नो श्रीमानसँगै सँगसँगै यात्रा गर्दै होइन, आफ्नो इच्छाहरू पुरा गर्छु भनेर आफ्नो देशै छोडेर बाहिर गएकी ममता, जसको चाहिँ केही समयमै होइन यो संसारलाई मजाले चिन्न नपाउँदै, यो संसारमा मजाले रमाउन नपाउँदै हत्या भएर उनको चाहिँ स्वर्गवास पनि भएको छ। यसमा चाहिँ एकदम धेरै दुःख लागेको छ। र योभन्दा दुर्भाग्य कुरा के हुनसक्छ, जसले चाहिँ आफ्नो सिङ्गो जीवन आफ्नो श्रीमानको लागि समर्पित गरिन् र त्यही श्रीमानको कारण उनको हत्या र मृत्यु भयो होइन। धेरै दुःख लाग्छ।
ओके, जस्तो उनको मृत्यु हुनेमा चाहिँ उनको श्रीमानको एकदमै ठुलो हात छ भनेर श्रीमानलाई आरोप लगाइएको छ र सँगै श्रीमानको परिवार पक्षबाट पनि एकदमै धेरै टर्चरहरू आइराखेको भन्ने कुरा चाहिँ ममताजीको आमाले चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा बोल्दै आउँदै गर्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई? अहिलेसम्म पनि ममताजीको पूर्ण रूपमा त्यो शव पनि भेटाइसकेको अवस्था छैन भनेर पनि हामी सामाजिक सञ्जालमा सुनिरहेका छौँ। हत्यारा अथवा दोषी भनेर चाहिँ उहाँको श्रीमानलाई आरोप लगाउँदै गर्दा के लाग्छ तपाईँलाई यो घटनाको प्रकृति हेर्दै गर्दा?
पक्कै पनि यो घटनाको प्रवृत्ति हेर्दै गर्दाखेरि जसरी उहाँको श्रीमानलाई एउटा आरोपित बनाइएको छ र उहाँलाई चाहिँ लगिएको पनि छ अनुसन्धानको लागि होइन, र उहाँको ममताको आमा लगायतको व्यक्तिहरू पनि बोलिसक्नु भएको छ भनिसकेपछि ममताले भोगेका पीडाहरू त्यहाँ चाहिँ स्पष्ट देखाइएको छ क्या होइन। किनभने आफ्नो छोरीको पीडा एउटा आमा बाहेक कसैलाई पनि थाहा हुँदैन। हामी त बाहिरको मान्छे हो, हामीले बाहिर रहेर मूल्याङ्कन मात्रै गर्ने हो। अहिले पछिल्लो समयमा जुन कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ त्यसबाट छरपष्ट पनि हुन सकिन्छ कि एउटा श्रीमान जसले चाहिँ आफ्नो श्रीमतीलाई जुन तरिकाले साथ दिनुपर्थ्यो, जुन तरिकाले चाहिँ उसले माया दिनुपर्थ्यो होइन, जुन तरिकाले व्यवहारहरू गर्नुपर्थ्यो त्यो नभएको, त्यसको ठ्याक्कै अपोजिट होइन, उसलाई चाहिँ विभिन्न किसिमका टर्चरहरू दिएर होइन, उसलाई चाहिँ डर धम्कीमा राखिएको भन्ने खालको कुराहरू पनि खुल्न आएको छ होइन। यसमा चाहिँ एकदम दुःख पनि लाग्यो, किनभने कतिपयले चाहिँ सामाजिक सञ्जालमा एउटा माइती पक्षलाई पनि भनिरहनु भएको छ, जब आफ्नो एउटा बच्चा, आफ्नो छोरी चाहिँ धेरै पीडामा भइरहँदाखेरि माइत मै राख्नुपर्ने अथवा ल्याउन सकिन्छ भन्ने खालको कुराहरू अहिले धेरैजनाले भन्नु पनि भएको छ। तर यस्तो हुन्छ, मान्छे टाढा रहेको व्यक्ति हो नि त ममता होइन, ऊ चाहिँ एउटा रहर नभइकन एउटा बाध्यता, उसले चाहिँ आफ्नो जुन पेसाहरू थियो होइन, आफू कति मेहनत गरेर पढेकी थिइन्, उनको पढाइ अनुसारको पेसा उनले नेपालमै पाइनन् होला अथवा पाउन पनि गाह्रो छ अहिले होइन। धेरैजना मान्छेहरू आफ्नो खुबीलाई प्रस्तुत गर्नका लागि चाहिँ बाहिर जानुपर्ने अवस्था हुन्छ क्या होइन। ममता र उहाँको श्रीमान पनि आफ्नै तरिकाले आफ्नै पेसा गरेर त्यहाँ बसिरहँदाखेरि होइन, उनलाई चाहिँ बारम्बार तनाव दिनु, टर्चर दिनु, उनको कुराहरू नबुझ्नु होइन, त्यो गरिरहँदाखेरि त्यसमा चाहिँ उनको श्रीमानको चाहिँ एकदम ठुलो गलती हुन्छ होइन। जब विवाह गरेर लगिसकेपछि उसले चाहिँ आफ्नो श्रीमतीलाई कुन तरिकाले राख्नु पर्थ्यो होइन। विवाह भनेको चान्चुन कुरा होइन क्या,
हेर्नुहोस् त, एक हप्तासम्म श्रीमती हराइराख्दाखेरि नखोज्ने त्यो श्रीमान कति गैर जिम्मेवारी होला कि, त्यो लाग्दैन तपाईँलाई?
त्यहाँ त स्पष्ट स्पष्ट देखिन्छ नि त। तपाईँ हामीले हाम्रो समाजमा रहनुभएका श्रीमान श्रीमती हेरौँ न होइन, अथवा हाम्रै घरभित्रको श्रीमान श्रीमती हेरौँ, श्रीमती कोही काममा गइरहेको छ भनेदेखि उसलाई चाहिँ उसको छुट्टी टाइममा अथवा ऊ आउनुपर्ने समयमा नआइपुग्दाखेरि कति तनाव हुन्छ, कहाँ कहाँ खोज्न पुग्छ। अथवा एउटा श्रीमान घरमा टाइममा नआउँदाखेरि एउटा श्रीमतीलाई कति पीडा हुन्छ, चाहिँ संसार खोज्न पुग्छ क्या। तर उनको श्रीमानले के गर्यो भनेदेखि त्यत्रो दिनसम्म पनि घरमा नआउँदाखेरि अथवा सम्पर्क नरहँदाखेरि पनि उनले चाहिँ खोजी गरेको देखिएन। उनले चाहिँ नजिकको प्रहरी प्रशासनमा अथवा कानुनमा गएर अथवा उजुरी दिएको अथवा खोजी पाऊँ भनेर त्यस्तो खालका कुराहरू गरेको देखिएन। अनि जसरी चाहिँ शङ्कास्पद रूपमा चाहिँ उनको श्रीमानलाई अनुसन्धानको रूपमा लिएको छ होइन, त्यहाँ चाहिँ अब आफ्नै घर आँगनमा अथवा घर पछाडि चाहिँ शवका टुक्राहरू फेला परे भन्ने खालको कुराहरू आइरहँदाखेरि त्यो श्रीमानलाई थाहा हुँदैन, आफ्नै घर आँगनमा के भइरहेको छ त्यो थाहा हुँदैन। पक्कै पनि जबसम्म एउटा श्रीमानको संलग्नता त्यहाँ थिएन भनेदेखि त्यो कुराहरू त थाहा पाइन्छ नि त होइन। एकदम सानसानो कुराहरूलाई चाहिँ थाहा थिएन अथवा यो होइन भन्ने खालको कुराहरू त एउटा बच्चाले पनि अन्दाज गर्न सक्छ क्या। त्यो कारणले गर्दाखेरि पूर्ण रूपमा चाहिँ उहाँको श्रीमानको एकदम ठुलो गलती छ।
उहाँले त एउटा भिडियो अन्तर्वार्तामा भन्नु पनि भएको रहेछ होइन, मैले केही पनि गरेको छैन, मेरो श्रीमतीलाई सम्पर्कमा सकेपछि मैले खोज्ने प्रयास पनि गरेको हो, तर मेरो कुराहरू चाहिँ दबाइयो भन्ने जस्ता स्पष्टीकरण दिँदै गर्दाखेरि त फेरि प्रहरीले अनुसन्धानको क्रममा त उहाँलाई नै त हिरासतमा लिनुभएको छ नि त। यो अर्थमा त उहाँको श्रीमान त 100% दोषी त देखिन्छ नि त, समाजको हकले बोल्ने हो भने पनि होइन।
100% दोषी छ। हो, एकदम उहाँलाई चाहिँ 100मा 100% नै दोषी देखिन्छ क्या होइन। उहाँले भन्नुहुन्छ मेरो कुराहरूलाई दबाइयो अथवा मैले चाहिँ खोजी पाऊँ भनेर हारगुहार गर्दाखेरि पनि सुनिएन। पुलिस छ त पुलिसले सुनेन होला होइन। यदि उनी पुलिससम्म गएको भए होइन, आज पुलिसले उनलाई त्यसरी घरबाट समाएर लानु पर्थ्यो त? पर्दैन थियो नि त होइन। त्यहाँबाट स्पष्ट हुन्छ कि उनले चाहिँ त्यत्रो दिनसम्म हराएको श्रीमतीलाई पनि कुनै पनि चासो दिएनन् क्या। जबकि गल्ती उनीबाटै भइरहेको छ भनेदेखि मान्छेले मैले गल्ती गरेको हुँ भनेर त कोही पनि जाँदैन होइन। आफू कसरी बच्न सकिन्छ होइन, आफूलाई चाहिँ कसरी सुरक्षित ठाउँमा राख्न सकिन्छ त्यो विकल्प चाहिँ उनले खोजेको देखियो नि त। अहिले सामाजिक सञ्जालमा हेर्नु पर्दाखेरि स्पष्ट छ त उनले घर बेच्न खोजेको अथवा के के बेच्न खोजेको कुराहरू अथवा त्यो ठाउँहरू छोडेर जान खोजेको कुराहरू त्यहाँ स्पष्ट छ नि त होइन। यदि त्यति कुरा त्यहाँ नभइदिएको भए होइन, उनी आफू लुक्न नखोजेको भए भनी मानव उनको गल्ती छैन भनेर त्यहाँ देखिन्थ्यो। तर पूर्ण रूपमा गल्ती हुँदा हुँदै आफू जोगिन खोज्दा खोज्दै त्यत्रो ठुलो अपराध गर्दा हेर्दै मान्छेले भन्छ नि त, अपराध गरिसकेपछि मान्छेले पाप गरिसकेपछि बाटो कहीँ पनि खुल्दैन क्या। आज एक ठाउँबाट भागेर गएपछि अर्को ठाउँमा जसरी पनि त्यो बाटो त्यहाँ छेकिन्छ क्या। उनको पनि त्यही भएको, उनी भाग्न खोजे, लुक्न खोजे, आफ्नो कुराहरूलाई लुकाउन खोजे, घटेका घटनाहरूलाई लुकाउन खोजे, तर के छ, भगवान् त छन् नि। त्यो मान्छे मरेर गए पनि मान्छेको आत्मा त छ नि, कति तडपेको होला त्यो आत्मा भन्नुहोस् त। त्यो ममता दिदीलाई, ममता काफ्ले जो हुनुहुन्छ उहाँलाई चाहिँ उहाँको हत्या गर्दाखेरि बिचरा एउटा मान्छे कति तडपेको होला कल्पना गर्नु न। जबकि त्यहाँ टुक्रा टुक्रा छ भनिसकेपछि म आफूलाई त्यो सम्झिँदाखेरि पनि कस्तो लाग्छ क्या होइन, कसरी त्यो हत्या गरिएको होला, कसरी टुक्रा टुक्रा गरिएको होला। मान्छेले एउटा कुखुरा काट्नलाई डराउँछन्, एउटा खसी काट्नलाई डराउँछन्, त्यहाँ चाहिँ मान्छे कति चिच्याउठ्थ्यो होला, कति पीडा भयो होला होइन। त्यो देख्दा देख्दै त्यो महसुस गर्दा गर्दै त्यत्रो अपराध गर्नु भनेको त पापै लाग्ने कुरा हो नि।
र त्यो बच्चा जुन 1 वर्षको रहेको छ होइन, यो आमाको काखमा खेल्नुपर्ने बच्चा अहिले बेबी केयर होममा पुलिसले तन्नाले मुख छोपेर लगेको त्यो दृश्य देख्दै गर्दाखेरि चाहिँ साँच्चै सामाजिक सञ्जालमा एक किसिमको भावविह्वल पनि पैदा भएको थियो। त्यत्रो सानो बच्चाको आमालाई किन मारेको होला, त्यो बच्चालाई किन अल्पत्र बनाएको होला भनेर भन्दै गर्दाखेरि तपाईँलाई मैले एउटा प्रश्न जोड्न चाहेँ। तपाईँको पनि सानी बच्चा हुनुहुन्छ होइन, त्यो बच्चा अनि त्यो बच्चा एकैछिन कम्पेयर गरौँ न, कस्तो फिल हुँदो रहेछ एउटा आमालाई चाहिँ?
त्यो दृश्य मैले टिकटकमा हेर्दाखेरि मैले त हेर्नै नसकेको क्या होइन। एउटा सानो सायद मेरो बच्चा जत्रै छ, त्यो पनि सानो छ होइन, जो चाहिँ भर्खरै अब उसले चाहिँ बुझ्ने बेला भएको छ, अब उसले आमा बाउ भन्ने शब्द भन्ने बेला भएको छ, त्यो शब्दहरू भन्न नपाउँदै उसले चाहिँ आफ्नै आमा गुमायो क्या होइन। अनि विशेष गरी जब चाहिँ उसलाई एउटा तन्नाले ओढाएर तन्ना बेरेर मुख छोपेर लग्यो नि, त्यसमा चाहिँ साँच्चीको यस्तो मन दुख्यो होइन। त्यो बच्चाको त के नै दोष थियो र होइन। मान्छेलाई मन मिल्दैन, चित्त बुझ्दैन, छुटेर बसौँ न होइन, कानुनले छुटेर बस भन्छ होइन। त्यहाँ चाहिँ कसैको हत्यै गर्नुपर्ने, कसैलाई मार्नु नै पर्ने कारणै थिएन क्या होइन। होला मान्छेको सानोतिनो झैझगडा हुन्छ, सबैको हुन्छ, नहुने होइन, तर त्यो झगडा भयो भन्दैमा त्यति ठुलो साहस चाहिँ गर्नु पक्कै पनि एकदम ठुलो मुटु हुनुपर्छ क्या। कस्तो मुटु लिएर जन्मेका रहेछन् त उनको श्रीमान होइन। आज एउटालाई मार्ला, भोलि अर्कोलाई मार्ला होइन। त्यो बच्चाको माया किन नलागेको, किन आफ्नो सन्तान हो त्यो होइन, कसै अरू कसैको सन्तान त होइन। त्यो सन्तानलाई आमा बिनाको बच्चा बनाउँदाखेरि कस्तो माया नलागेको, कस्तो दया नलागेको होइन। त्यो टिकटकमा हेर्दाखेरि साँच्चीकै मलाई यस्तो चित्त पनि दुख्यो होइन। कति दिन त त्यो टिकटक आउँदाखेरि म त स्क्रोल नै गरेँ, मैले हेर्नै सकिनँ, किनभने त्यो दृश्य हेर्दाखेरि मलाई साँच्चीकै मेरो छोरी पनि याद आउँछ होइन। उत्र उत्रै छ होइन त्यो बच्चा बिचरा, केही पनि दोष थिएन नि त होइन। एउटा कलिलो भर्खरै फक्रिँदै गरेको फुललाई चाहिँ मार्ने प्रयास गरेको छ त्यहाँ। आमालाई नै जीवित नराख्नु, आमासँगै बच्चा खेल्न नपाउनु भनेको त आमा बच्चा मरेतुल्य नै हुन्छ क्या होइन। आमा जस्तो माया उसले कहीँ पनि पाउँदैन होइन। त्यो कारणले गर्दाखेरि असाध्यै दुःख लाग्यो मलाई। त्यो बच्चाको पाप त बाउ जीवित भए तापनि उसलाई त लाग्छ लाग्छ होइन, किनभने बाउले जति माया बच्चाले, आमाले जति माया बाउबाट पाउँदैन क्या होइन। बाउ आज एक दिन माया देखाउला, दुई दिन माया देखाउला, त्यसपछि आफ्नो संसारमा आफै रहन थाल्छ। तर आमा भन्ने चिज यस्तो हो कि होइन, संसारमा खोजेर कहीँ पाउँदैन क्या होइन। त्यो बच्चाको भविष्य अब कस्तो होला, कतातिर जाला होइन, त्यो कुरामा पनि एकदम चिन्ता लाग्छ।
जस्तो ममताजीलाई पनि उहाँको आमाले एकदमै धेरै दुःख गरेर साग बेचेर होइन, त्यस्तै एकदमै धेरै सङ्घर्ष गरेर चाहिँ नर्स पढाउनु भएको र अमेरिकासम्म जानुभएको भन्ने जस्ता कुराहरू पनि आए। ती सबै पृष्ठभूमिहरू बुझ्दै गर्दाखेरि चाहिँ ममताजीको आमा यति बेला एकदमै विह्वल अवस्थामा हुनुहुन्छ, उहाँको परिवार नै यति बेला शोकमा रहेको छ। हामी सबै नेपाली शोकमै छौँ, किनभने यो घटना पहिलोपटक होला सायद यत्रो ठुलो घटना भएको होइन। त्यो भएको भएर उहाँको परिवार पक्षलाई केही छ तपाईँले भन्नुपर्ने, अथवा उहाँहरू अब छिटै छोरी भाटामा अथवा अमेरिका पनि जाँदै हुनुहुन्छ सायद, अब उहाँले आफ्नो त्यो सन्तान, आफ्नो छोरीको चिनोलाई पनि छिटै लिएर आउनुहुन्छ होला, हामीले त्यही अपेक्षा पनि गरेका छौँ। केही छ उहाँको परिवारलाई भन्नुपर्ने?
यति बेला अब भन्नुपर्ने अथवा भनौँ जस्तो कुनै शब्द नै आइरहेको छैन क्या होइन, किनभने पीडा त्यो आमालाई परिरहेको छ जसले चाहिँ आफू मरेर जन्माएको सन्तानलाई गुमाएको छ होइन। फेरि उसको समय कालगतिले गुमाएको होइन, पक्कै पनि होइन, उसको चाहिँ अकालमा जसलाई चाहिँ उसले एउटा ज्वाइँ भनिसकेपछि छोरा सम्मान हो क्या होइन, आफ्नो नासोलाई एउटा राम्रो बाटोमा लगोस् होइन, भोलिको दिनमा उसले चाहिँ राम्रो जीवन दियोस्, आमा बाउले दिन नसकेको त्यो खुसीहरू दियोस् भनेर सुम्पेको थियो। अझ त्यही राक्षस रूपी ज्वाइँको हातबाट उनको छोरीको ज्यान गएको छ भनिसकेपछि यस्तो बेलामा अब हामीले भन्नुपर्ने शब्दै आउँदैन क्या, पीडा छुट्टै छ, आफ्नो सन्तान गुमाउनु भएको छ। तर पनि अब दोषी देखिएको व्यक्तिलाई कुनै पनि हालतमा नछोड्नु हुन आग्रह गर्छु म होइन, किनभने मान्छेले त्यहाँ मान्छेको जीवनसँगको ठुलो खेलवाड पनि भएको छ र ज्वाइँ जो हुनुहुन्छ
उहाँले त आज एउटा भोइस रेकर्ड पनि सुनाउनु भएको रहेछ ज्वाइँसँगको होइन। 3 दिन भइसकेको छ, खोइ आएको छैन, उसको साथीकोमा गएको होला, मसँग कन्ट्याक्टमा छैन भनेर त्यो भोइस सुन्दै गर्दाखेरि होइन एउटा आमालाई कति धेरै पीडा भयो होला कि नेपालमा भएको आमालाई
धेरै पीडा भयो नि होइन। गैर जिम्मेवारी खालका अभिव्यक्तिहरू दिनु अथवा उत्तर दिनु भनेको त त्यो त आमाको लागि साँच्चीकै पीडादायी हो नि त होइन। केही दिन अगाडि भन्छ ऊ साथीकोमा गएको छ कि कहाँ गएको छ कि थाहा छैन, कन्ट्याक्टमा छैन, घर आएको छैन भन्छ, र केही दिनमा चाहिँ उनकै घर आँगनमा चाहिँ उनको शरीरका टुक्राहरू भेटिन्छन् भनेदेखि एउटा आमालाई कतिसम्मको पीडा भइरह होला होइन। त्यो पीडामा अहिले मलम लगाइदिनका लागि हामी जो कोहीले सक्दैनौँ, मात्रै उहाँलाई चाहिँ उहाँको आत्मबललाई बलियो बनाएर होइन, तपाईँले चाहिँ एउटा अपराधी पापीलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाउनको लागि चाहिँ तपाईँ अमेरिकासम्म जाँदै हुनुहुन्छ। पक्कै पनि त्यहाँ गएर तपाईँहरूले त्यहाँको प्रहरी प्रशासनदेखि लिएर हरेक व्यक्तिहरूको साथ सपोर्टसँगै त्यो अपराधीलाई चाहिँ कडाभन्दा कडा, अहिले त कडा सजायले हुँदैन क्या, किनभने देखासेखी भइसकेको छ। योभन्दा अगाडि पनि एकदम एकदम एकदम, किनभने हाम्रो समाजमा यस्ता मर्ने र मार्ने घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्।
फाँसी नै हुनुपर्छ भन्नुभएको छ, धेरैले माग गर्नुभएको छ होइन।
योभन्दा अगाडि पनि यस्ता मारेका घटनाहरू धेरै छन् होइन। तर यहाँ चाहिँ के भएको छ भनेदेखि केही समयको लागि सजाय दिने, 2 वर्ष, 5 वर्ष, 8 वर्ष, 10 वर्ष उसले जेल सजाय भोग्छ, त्यसपछि छुटेर आउँछ। छुटेर आइसकेपछि फेरि अर्कोले पनि त्यही सिक्छ क्या, केही समय मात्रै सजाय भोग्ने हो भन्ने तरिकाले जान्छन् क्या होइन। जबसम्म जो व्यक्तिले जस्तो खालको जुन तरिकाले घटना घटाइरहेछ त्यो व्यक्तिलाई पनि त्यही तरिकाले त्यस्तै सजाय नदिएसम्म यस्ता खालका घटनाहरू कहिले पनि कम हुँदैनन् जस्तो लाग्छ मलाई। जसरी ममता काफ्लेलाई टुक्रा टुक्रा पारेर मारिएको छ, यदि मेरो हामीले भनेर हुने भए त्यो व्यक्तिलाई पनि त्यस्तै टुक्रा टुक्रा पारेरै उसलाई पनि यो संसारबाट बिदा गर्नुपर्छ क्या, अनि मात्र यस्ता खालका घटनाहरू यहाँबाट रोकिन्छन्, गर्नु हुँदैन भन्ने हुन्छ होइन। मान्छेलाई चाहिँ सहजै भइसक्यो, आज एउटा मान्छे मार्यो, भोलि अर्को मान्छे मार्यो होइन, केही समय आफ्नो सजाय भोग्यो, सक्यो, निस्क्यो, आयो, खुलेआम घुम्यो। त्यो उनीहरूलाई त्यतिसम्मको स्वतन्त्रता चाहिँ नदियोस् कि भने आजीवन उसलाई चाहिँ जेलमै राखियोस् होइन, कहिले पनि बाहिर ननिस्किने गरी, कि त उसलाई पनि मारियोस्।
हजुर, ओके। त्यो बच्चालाई केही छ भन्नुपर्ने? तपाईँ पनि एउटा आमा हो होइन, उहाँ अहिले एकदमै सुरक्षित हुनुहुन्छ होइन, एउटा बेबी केयर होममा हुनुहुन्छ। केही छ त्यो बच्चालाई भोलि पर्सि उनी ठुलो भएपछि हेर्नुहुन्छ होला सायद, केही छ सन्देश?
बच्चा त अहिले अबुझ नै हुनुहुन्छ होइन, अहिले हामीले भनिरहँदाखेरि पनि नबुझ्नु होला उहाँले, तर जहाँ हुनुहुन्छ उहाँले सुरक्षित नै हुनुहुन्छ होइन। अब आमा गुमाउनु भएको छ, पक्कै पनि उहाँको हजुरआमा मामा जाँदै हुनुहुन्छ, उहाँसँगै अब आफ्नो स्वदेशमै फर्किएर होइन उहाँले चाहिँ आमाको रूपमा अब हजुरआमाहरूलाई हेरेर होइन, हजुरआमाले जुन आफ्नो छोरी गुमाउनु भएको छ त्यो छोरीको माया र ममता दिएर आफ्नै देशमा केही गरेर आफ्नै देशमा रमाएर अगाडि बढ्न र त्यही भन्न चाहन्छु म होइन। बाँकी अब अबुझ बालकलाई यति बेला के भन्न चाहदिनँ।
हस्, धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।